नमस्ते, मेरो नाम चाहिँ ओसिन हो, ओसिन खड्गी, इलामबाट। यो भिडियो चाहिँ मैले आफ्नो एक्सपिरियन्स सेयर गर्नुको लागि बनाएको हो। एक्सपिरियन्स पनि प्लस अहिले जुन चाहिँ जसरी अब कोभिड-19को केसेसहरू दिनको दिन बढिरहेको देखिन्छ, त्यसले गर्दाखेरि हामीले धेरै मान्छेहरूले ज्यान गुमाउनु भएको पनि हामीले समाचार हामीले दिनकै सुनिरहेको छौँ र त्यही समाचारहरू सुन्दा पनि आफैलाई दुःख लाग्छ। र यो भिडियोले चाहिँ, मैले यो भिडियो बनाइसके पछाडि चाहिँ जतिजना कोभिडको पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई केही हौसला मिल्छ कि अथवा यो भिडियोले गर्दाखेरि उहाँहरूको हौसला अझै बढ्छ कि जस्तो लागेर चाहिँ, बढ्छ कि भन्ने आशमा चाहिँ मैले यो भिडियो बनाइरहेको छु। भिडियो बनाउँदाखेरि चाहिँ म आफ्नै एक्सपिरियन्सहरू सेयर गर्छु, जस्तै कोभिड लाग्दाखेरिको एक्सपिरियन्सहरू चाहिँ, अनि त्यसमा अब कसरी केयर गर्न सकिन्छ घरमै बसेर पनि हामीले, जस्तै अब हस्पिटलमा अहिले बेडहरू पाइरहेको छैन र कसरी चाहिँ केयर गर्न सकिन्छ भनेर चाहिँ म हजुरहरूलाई सेयर गर्न चाहन्छु। र सुरुमा चाहिँ म सुरु गर्दाखेरि चाहिँ मैले चाहिँ कोभिड चाहिँ अब मैले आफै पेसेन्ट नभएर चाहिँ, पेसेन्ट चाहिँ हाम्रो घरमा चाहिँ मेरो बहिनीलाई चाहिँ सबैभन्दा सुरुमा कोभिड देखा परेको थियो। कोभिड देखा पर्दाखेरि चाहिँ अब तर कोभिड देखा परिसके पछाडि पनि जसरी अब उसलाई चेक गराउन लग्यो, चेक गर्नु जाँदाखेरि उसको बेलुका रिपोर्ट पोजिटिभ आइसके पछाडि पनि हामी मध्ये कसैलाई पनि डर लागेन। अब किन लागेन त्यो थाहा छैन, अहिले यस्तो महामारी फैलिरहेको छ यही रोगले गर्दाखेरि, तर हामीलाई डर लागेन। तर कस्तो लाग्यो भनेदेखि जस्तै उसलाई कोभिड लागिरहेको छ, कोभिड लाग्दाखेरि चाहिँ हामीले चाहिँ उसलाई चाहिँ हुन्छ नि साथ दिनुपर्छ भन्ने जस्तो फिलिङ्स चाहिँ भित्रैबाट आयो। हामीले चाहिँ रुममा चाहिँ हामी अब तिनजना रुम सेयर गरेर बस्छौँ, म, मेरो दुईजना बहिनीहरू। अनि त्यो रुम सेयर गरेर बसिसक्दाखेरि पनि अब हामी चाहिँ छुट्टिएर बस्नुपर्छ है, कोभिड लागेको पेसेन्टलाई चाहिँ त्यही रुमभित्र छोडौँ, हामी चाहिँ बेग्लै बसौँ, उसलाई चाहिँ आइसोलेसनमा राखौँ भन्ने जस्तो कहिले पनि फिलिङ्स आएन। अब कस्तो भयो भनेदेखि जस्तै रोग उसलाई देखा पर्यो, हामी चाहिँ के सोच्यौँ भनेदेखि अब यत्रो दिनदेखि हामी सँगै बसिरहेको छौँ, अब जे भयो होस्, हामी चाहिँ सँगै बसौँ भन्ने खालको चाहिँ फिलिङ्स आएर चाहिँ हामी चाहिँ सँगै बस्यौँ। सँगै बस्दाखेरि अब जे होस् उसलाई चाहिँ जसलाई लागेको थियो, मेरो बहिनीलाई, उसलाई चाहिँ निकै नै साह्रो पारेको थियो। जस्तै अब घाँटीबाट केही पनि खानै नमिल्ने गरी, घाँटी दुखेर केही पनि, अब जस्तै अब घाँटी दुखेर चाहिँ केही खानै नसक्ने गरीको भएको थियो। त्यो हुँदाखेरि चाहिँ उसलाई खुवाउनु चाहिँ अब अलिक गाह्रै थियो। अब 14 दिनसम्म चाहिँ हामी क्वारेन्टिनमा बस्दाखेरि चाहिँ हामीले चाहिँ के के गऱ्यौँ भनेर चाहिँ म तपाईँहरूलाई सबै कुरा म सरसर्ती भनिदिन्छु। हाम्रो चाहिँ 14 दिन बस्दाखेरि चाहिँ हाम्रो चाहिँ डेली रुटिन एउटै फलो गऱ्यौँ हामीले। जस्तै बिहान उठ्ने, हातमुख धुने, हातमुख धोइसके पछाडि गार्गल गर्ने, सबैजनाले गार्गल गर्ने, गार्गल गर्दाखेरि पनि थोरै बेसार राख्ने, नुन पानी बेसार राखेर गार्गल गर्थ्यौँ। र त्यस पछाडि हामीले भनेको बाफ लिन्थ्यौँ। बाफ लिइसके पछाडि एकचोटि फ्रेस भइसके पछाडि चाहिँ हामीले चाहिँ थोरै पानी उमालेर त्यसैमा नुन बेसार राखेर अनि त्यस पछाडि थोरै कागती राखेर चाहिँ हामीले चाहिँ तिनैजनाले खान्थ्यौँ। अनि खाइसके पछाडि जस्तै अब अलिअलि घाम लाग्न थालिसके पछाडि, बाहिर घाम मजाले लाग्न थालिसके पछाडि हामीले चाहिँ बाहिर निस्केर फलफुल आफूसँग लियो। अनि त्यो फलफुल घाममा हल्का सेकाउँदै त्यही फलफुल खाने गर्थ्यौँ तिनैजनाले। अनि त्यस पछाडि हाम्रो अब फलफुल खाइसके पछाडि त्यसको 1 घन्टा पछाडि हामीले खाना खान्थ्यौँ। अनि खाना खाइसके पछाडि खानामा पनि बरुभन्दा खाना कम होस् तर दाल, तातो तातो दालहरू चाहिँ मजाले अब घिउ अनि ज्वानोमा झानेर चाहिँ मजाले खान्थ्यौँ। त्यसमा पनि अझै हामीले चाहिँ क्वाँटीलाई धेरै प्रिफर गऱ्यौँ। अनि त्यो दाल खाइसके पछाडि, खाना र दाल खाइसके पछाडि चाहिँ हामीले जस्तै रेस्ट गर्थ्यौँ, एकदमै कम्प्लिट रेस्ट गर्थ्यौँ। अनि त्यस पछाडि हामीले फेरि उठेर हामीले खाजा खान्थ्यौँ। खाजामा आफूलाई जे मन लाग्छ, जस्तै अब त्यो त्यति बेला चाहिँ केही खानु मन लाग्दैन क्या, त्यति बेला चाहिँ चिसो चाहिँ हामीले कम्प्लिटली अभोइड गऱ्यौँ, तर खानुमा चाहिँ हामीले केही पनि त्यस्तो रोकटोक लगाएनौँ, केही पनि बारेनौँ क्या। चिसो चाहिँ हामीले अभोइड गरेको हो, तर खानुमा चाहिँ आफूलाई जे मन लाग्छ त्यति खान्थ्यौँ। खाजा पनि त्यही अनुसारले आफूलाई जे मन लाग्छ त्यही बनाएर खायो। त्यस पछाडि फेरि बेलुकाखेरि अब जस्तै 5 बजीतिर भइसके पछाडि फेरि सबैजनाले सुपहरू बनाएर खायो। सुप पनि अब मसरुम सुप, चिकन सुप, आफूले जे मन लाग्छ त्यहीको सुप खानुलाई प्रिफर गऱ्यौँ। झोलिलो कुराहरू चाहिँ एकदमै खानुपर्छ भन्ने जस्तो लागेर चाहिँ हामीले चाहिँ त्यही सुपहरू बनाएर मजाले खायौँ। अनि त्यस पछाडि बेलुका भनेको बेलुका खानामा पनि हामीले त्यस्तै अब खाना बरुभन्दा थोरै होस् तर मजाले चाहिँ जस्तै अब लोकल कुखुराको मासु को सुप अथवा क्वाटी त्यही खायौँ हामीले खानामा। त्यो पनि अब खानाको क्वान्टिटी कम भए पनि त्यो सुपहरूको क्वान्टिटी चाहिँ एकदमै ज्यादा बनाएर खायौँ, त्यही डेली खायौँ। अनि राति सुत्नुभन्दा अगाडि पनि बाफ लियौँ। बाफ लिइसके पछाडि फेरि त्यही बिहान जसरी कागती नुन पानी हामीले खाएको थियौँ त्यसरी नै बनाएर खान्थ्यौँ र मजाले फेरि सुत्थ्यौँ। सुत्दाखेरि पनि अब झ्यालहरू खुल्ला, वेल भेन्टिलेटेड रुम बनाएर चाहिँ अब तातो भएर ज्वरो आएको छ भनेदेखि चाहिँ ज्यादा तातो नहुने, तर ज्वरो आएको छैन भनेदेखि चाहिँ तातो न्यानो भएर चाहिँ हामी सुत्ने गर्थ्यौँ। अनि बिहान उठ्यो, फेरि बिहान उठेर सबै त्यही हामी सुतेको ओछ्यानहरू सबै सेनिटाइज गर्ने, अनि त्यस पछाडि फेरि त्यही प्रोसिजर फलो गर्थ्यौँ। अनि त्यसरी फलो गर्दै गइसके पछाडि हामीलाई धेरै साह्रो पनि परेन। 5 दिनदेखि 6 दिनसम्ममा चाहिँ हामी क्योरै भइसकेको थियौँ। जस्तै अब मजाले पहिलाको जस्तो थियो त्यस्तै भइसकेको थियो। तर पनि केयर गऱ्यौँ भन्दैमा, अब केयर भयौँ भन्दैमा हामीले केयरलेस गर्नु चाहिँ थालेनौँ। हामीले त्यही रुटिन चाहिँ जबसम्म हामी क्वारेन्टाइनमा छौँ तबसम्म चाहिँ हामी त्यही रुटिन फलो गर्ने भनेर चाहिँ 14 डेजसम्म चाहिँ हामीले त्यही गर्दै गयौँ। बिचमा हामीले गर्दै जाँदाखेरि पनि बहिनीलाई त अब भइरहेकै थियो अगाडिदेखि, उसलाई चाहिँ अलिकति सन्चो अलिकति बेटर फिल हुन थालिसके पछाडि मलाई साह्रो पार्यो। मलाई साह्रो पार्दाखेरि चाहिँ मेरो छातीहरू एकदमै दुखिरहेको थियो। 3 दिनसम्म चाहिँ मलाई पनि एकदमै धेरै ज्वरो आउने, छाती दुख्ने भयो। तर मैले यो कुरा चाहिँ मैले घरमा भनिनँ, किनभने बेकारमा किन टेन्सन दिने। अब जस्तै बहिनीलाई निको भएको देखे पछाडि चाहिँ मलाई पनि एक किसिमले हौसला आयो, ए केही पनि नहुने रहेछ। मैले पनि बहिनीलाई मैले जसरी जसरी मैले गरिरहेको छौँ, हामीले जसरी हामीले रुटिन फलो गरेको छौँ त्यही रुटिन हामीले फलो गर्दै जाँदाखेरि चाहिँ ल हुने रहेछ भन्ने जस्तो लागेर चाहिँ मैले घरमा पनि कसैलाई पनि केही पनि भनिनँ। हामी 3जना मात्रै थियौँ। हामी 3जनालाई बाहेक अरू कसैलाई पनि यो कुरा थाहा भएन, हामीले अरूलाई थाहा पनि दिन दिएनौँ। नभन्दै 3 to 4 डेजमा म पनि रिकभर भएँ। अब मलाई सायदै चेक गराएको भएदेखि मलाई पनि त्यति बेला पोजिटिभै आउँथ्यो होला, तर मैले चेक गराउँदिनँ पनि, म कसैलाई टेन्सन दिँदिनँ पनि। म आफू पनि यदि मलाई पोजिटिभ आयो भने बा मेरो हौसला कम हुने हो कि जस्तो लागेर मैले चाहिँ चेक गराउनुलाई चाहिँ मैले प्रिफरै गरिनँ, मैले चेक गराइनँ। तर मलाई जे होस् मेरो सिम्टम्स हेर्दाखेरि चाहिँ मलाई चाहिँ कोभिड लागेको छ भनेर चाहिँ मलाई चाहिँ थाहा भइसकेको थियो त्यति बेला, तर मैले चेक गराइनँ। तर 14 डेजसम्म जस्तै बहिनीको जुन दिनदेखि रिपोर्ट आयो त्यसको 14 डेजसम्म चाहिँ हामीले त्यही रुटिन फलो गर्दै गयौँ। म पनि निको भएँ। 14 डेज पछाडि चेक गराउँदाखेरि सबैजना हामी तिनैजना गएर चेक गरायौँ। तिनैजना गएर चेक गराउँदाखेरि हामी सबैजनालाई रिपोर्ट नेगेटिभ आयो। अहिले हामी जस्तै अब लकडाउन चलिरहेको छ, त्यसले गर्दाखेरि हामी अहिले सबैजना रुममै बसिरहेको छौँ। हामी अहिले हामीलाई केही पनि त्यस्तो केही पनि देखेको छैन। हामी एकदमै खाना खाँदाखेरि अझै पनि हामी केयरफुल भएर चाहिँ एकदमै झोलिलो कुराहरू चाहिँ एकदमै धेरै खान्छौँ। तपाईँहरूले पनि त्यसै गर्नुभयो भने सायदै हेल्प गर्छ कि जस्तो लाग्छ मलाई। अनि अब यही गर्दाखेरि पनि हामीले मेडिसिनहरू पनि युज गरेको छौँ। मेडिसिन चाहिँ म तपाईँहरूलाई भिडियो अपलोड गर्दाखेरि माथिबाट मेडिसिन मैले कुन कुन लिएको थिएँ भनेर भनिदिन्छु। मेडिसिन भन्दा पनि भाइटामिन्सहरू लिएको थियो, अनि भाइटामिन्सहरू चाहिँ मैले कुन कुन लिएको थिएँ भनेर म तपाईँहरूलाई राखिदिन्छु। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई हेल्प हुन्छ जस्तो लाग्छ मलाई। अब मैले यो भिडियो मलाई धेरै लेन्दी बनाउनु पनि छैन। मलाई जति मेरो 14 डेजमा मैले जति एक्सपिरियन्स गरेको थिएँ त्यो सबै कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु। यति क्लोजबाट एक्सपिरियन्स गरेर पनि अब म अझै पनि भन्छु, यदि सेल्फ कन्फिडेन्स भएन र आफन्तले साथ दिएन भनेदेखि चाहिँ आफ्नो मान्छेहरूले जुन चाहिँ आफूसँग बसेको मान्छेहरूले साथ दिएन भनेदेखि चाहिँ पेसेन्टको एकदमै धेरै हौसला घट्छ। तर यदि हामीले चाहिँ आफन्तहरूबाट पनि साथ पायौँ भनेदेखि चाहिँ हाम्रो हौसला चाहिँ अझै बढेर जान्छ र त्यो पेसेन्टलाई पनि सजिलैसँग रिकभर हुनुलाई मद्दत मिल्छ जस्तो लाग्छ मलाई। त्यति हो।
हजुरहरू पनि केयर गर्नुहोस् सबैजना। बाहिर जानु हुँदाखेरि पनि भरसक्दो घरबाट बाहिर ननिस्किनुहोस् लकडाउनको टाइममा। र लकडाउनको टाइममा घरबाट बाहिर निस्किनु परे पनि सेफ भएर चाहिँ मास्क र सेनिटाइजर चाहिँ लगाएर हिँड्नुहोस् अनि अलिकति सोसल डिस्टेन्सिङ पनि मेन्टेन गर्नुहोस्। म त्यति भन्न चाहन्छु। धन्यवाद। Bye bye.